हामीले सुरक्षा योजना बनाएर मतदान अघिको, मतदान भएको दिनको र मतदान पछिको तिनवटा अलग अलग सुरक्षा योजना तयार गरेका छौँ। त्यसमा नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी, राष्ट्रिय अनुसन्धान, यो चारैवटा सुरक्षा निकायको परिचालित छ। हामीसँग करिब 4000 जति तालिम प्राप्त स्थायी सुरक्षाकर्मी नेपाली सेना, सशस्त्र नेपाल प्रहरी र सशस्त्र प्रहरी गरेर छ भने हामीसँग थप 4000 निर्वाचन प्रहरी छ र हाम्रो जिल्लाका 400 भन्दा बढी ठाउँमा अहिले सुरक्षाको टोलीको उपस्थिति छ। 400, मोर देन 400 त्यो गरेर छ। र हामीले समग्र राजनीतिक दल, नागरिक समाजसँग बराबर अन्तर्क्रिया गरेका छौँ, तपाईँहरूसँग पनि गरेका छौँ, पत्रकारहरूसँग पनि गरेका छौँ। यो अनुसार हामीले यो वातावरण बनाएका छौँ। जुन खालको वातावरण हामीले बनाएका छौँ त्यो वातावरण अनुसारको अवस्था तपाईँहरूले देखि पनि रहनु भएको छ। यसैले गर्दाखेरि मान्छे, आम मतदाताहरूले निष्पक्ष भएर जनताले अभिमत गरेको मत गनेर के अरे रिजल्ट निकाल्न हामी आतुर छौँ। त्यो सन्दर्भमा हामीले बनाएका छौँ। सम्पूर्ण आम जनतालाई निश्चिन्त भएर मतदानमा सहभागी हुन आग्रह गर्छु। सुरक्षा थ्रेट त ठाउँ ठाउँको अलग अलग दिन अलग अलग प्रकृतिको भइराखेका हुन्छ, त्यो अनुसार हामीले एडजस्ट गर्दै गरेका छौँ। हामी अरू डराउनु पर्ने खालका क्रियाकलापहरू, सीमावर्ती इलाकाबाट हुने घुसपैठ सम्बन्धी पुरा नियन्त्रण छ। यो यहाँनिर निर्वाचन विरोधी गतिविधिमा संलग्न व्यक्तिहरूप्रति हामीले पुरै निगरानी राखेका छौँ। त्यस्ता खालका मान्छेहरूलाई छेउ पर्न पनि दिएका छैनौँ। आवश्यकता अनुसार नियन्त्रणमा लिनु पर्यो भने लिन्छौँ, त्यो अनुसारको व्यवस्था मिलाएका छौँ। मलाई लाग्छ हामी निष्पक्ष र शान्तिपूर्ण रूपमा निर्वाचन सम्भव। यो मतपेटिकामा कुनै अप्ठ्यारो मान्नुपर्ने, कसैले मान्नुपर्ने अवस्थै छैन। मतपेटिकामा निर्वाचन आयोगले तोकिएको सिल, 5वटा सिल लगाएको हुन्छ। त्यो निर्वाचनको सिलमा प्रत्येक सिलमा निर्वाचन आयोगको सिरियल नम्बर हुन्छ। त्यो सिरियल नम्बर अनुसार अनि मतदान अधिकृतको प्रतिवेदन पनि हुन्छ साथमा। र त्यो हाम्रो नेपाली सेना, नेपाल प्रहरी र सशस्त्र प्रहरीले अगाडि र पछाडि स्कर्टिङ गरेर जो मतदान प्रतिनिधिहरू आउन चाहनुहुन्छ, साथमा जान चाहनुहुन्छ, उहाँहरूले आफ्ना सवारी साधन के अरे अथवा एक दुईजना मात्रै भयो भने उहाँहरूले सल्लाह गरेर त्यस्तो राख्न सक्नुभयो भने उहाँहरूलाई साथमा कुनै नेपाल प्रहरी चढेको गाडीमा अथवा उहाँहरूको साधनलाई त्यो बिचमा राखेर हामी साथमा लिएर जाने व्यवस्था मिलाएका छौँ। त्यसको पनि सम्पूर्ण तयारी पूरा भइसकेको छ। यसमा कुनै अप्ठ्यारो मान्नुपर्ने र गर्नुपर्ने स्थिति छैन।